यो अल्टरनेटिभ, यो वैकल्पिक नै भएन क्या, यो त मूल नै भएन। मैले जस्तै यहाँ हेरिराख्दाखेरि यसमा the sectors भनेर जुन आइडेन्टिफाई गरेको छ, एनर्जी, टेलिकम्युनिकेसन, ट्रान्सपोर्ट होइन, ट्रान्सपोर्ट पनि पोर्ट भनेको छ क्या होइन, अनि त्यसपछि ट्रान्सपोर्ट रेल भनेको छ, ट्रान्सपोर्ट रोड भनेको छ, वाटर भनेको छ, अर्बन भनेको छ। यो सबैको विषयगत मन्त्रालय अलरेडी छ क्या, भनेपछि यो कसरी वैकल्पिक भयो त? मैले भने एनर्जी भनेर भनेकोलाई ऊर्जा मन्त्रालय छँदैछ भनेपछि वैकल्पिक त हुँदै भएन यो, होइन। त्यसमाथि अब कस्तो देखियो भन्दाखेरि यसलाई नै अलिकति व्यवस्थित गर्नु खोजे प्रस्तावनाकै कुरा हेर्ने हो भने मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न वाञ्छनीय भएकोले भनेर भनेको छ। तर यो भनेको र तपाईँको यो आएको चिजमा त तपाईँको तादाम्यता मिलेन, यो त झुकाउने विधेयक जस्तो भयो क्या यो, होइन। अब यसमा गर्न सकिने के छ भन्दा यसमा सल्लाह गर्न सक्ने IT त यसले छुँदै छैन, जुन चाहिँ अहिले यस्तो खालको कुनै संरचना नभएकोले गर्दा त्यो इन्डस्ट्री एकदम ओझेलमा परेको छ। अहिले आइटीको लागि केही नगर्दा पनि त्यसले अर्बौँ रुपियाँको आम्दानी अहिले राष्ट्रलाई गरेको छ। त्यो पो अल्टरनेटिभ हो त। भइरहेको यथास्थिति नै चिज यहाँ ल्याउने भयो त कसरी वैकल्पिक भयो त, होइन? सो यो चिजमा अलिकति सेन्सिटिभ नभए जस्तो देख्छु म। अब यहाँ अर्बन भनेर भनेको छ, अर्बनको लागि त हाम्रो सबैभन्दा ठुलो बजेट भएको सहरी विकास मन्त्रालय नै छ क्या। सो उहाँहरूले केबाट प्रतिफल भनेर भन्नुभएको मैले चाहिँ बुझेन, होइन। अल्टरनेटिभ भने त अहिले भइरहेको चिजबाट अलिकति अन्टरप्रिनरसिप होला, आइटीको सेक्टरबाट जुन अलिकति चाहिने खालको सिस्टम जुन छ अहिले हाम्रो पुरातन शैलीको सोच र पुरातन शैलीको विधेयकहरूले दिन नसकेको कुरालाई कन्सोलिडेट गर्ने कुरा होला, होइन। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो यसमा अलिकति उद्देश्य अझ स्पष्ट पार्दाखेरि चाहिँ के हुन्छ भन्दा हामी संरचनाहरू बनाउँदै जान्छौँ, त्यसले आर्थिक भार थप्दै जान्छ। सुरुमा सबै चिज आकर्षक हुन्छ क्या, ऊ भैरवा विमानस्थल जस्तो सुरुमा यस्तो आकर्षक थियो, अहिले चल्नै सकेको छैन। अहिले त्यहाँको रियल स्टेट डेप्रिसिएट भएर मान्छेहरू भनौँ न करोडको जग्गा 40मा बेच्न खोज्दा पनि पाएको छैन। सो यसले पनि अहिले जुन यो आकर्षक तरिकाले भनेको छ होइन, जुन वैकल्पिक यो प्रवर्धन गर्ने भनेर भनेको छ, तर मैले केही पनि वैकल्पिक नै देखेन क्या। यो खालि अलिकति भाषामा खेले जस्तो, अलिकति मैले भने प्रेजेन्टेसन यसरी बनाए जस्तो भयो होइन। अब यसको लागि अस्ति पनि हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगसँग पनि बस्यौँ हामी। मलाई त्यसको खोइ त मैले कोरिलेसन खोइ त राज्यकै अङ्गभित्र आयोगहरू नै बनेकोसँग त विधेयकको पनि त तादाम्यता मिल्न पर्छ होला नि त, होइन। सो भनेपछि यो खालि त्यो मान्छे भर्ती गर्ने जुन अहिले नै पनि मैले यसो देख्दाखेरि राज्यको निकायहरूमा 43वटा जति संस्थाहरू आयोगहरू त तपाईँको नचल्ने खालको काम नदिरहेको, उत्पादक नभएको छ क्या। यो अर्को एउटा व्यवहार थप्नलाई त त्यसको लागि त पुस्टाइ त अलिकति बलियो तरिकाले हुनु पर्ला नि त। सो मैले के भने भन्दा यही चिजहरू गर्ने भए त हाम्रो भएकै मन्त्रालयहरू छ, यही अन्तर्गतको तपाईँले शाखा हेर्नुभयो भने सबैको छ। यसमा वाटर भनेर भनेको छ, खानेपानी मन्त्रालय अलरेडी छ। अब यसमा अलिकति हास्यास्पद कुरा के छ भन्दा ट्रान्सपोर्ट भनेर पोर्ट भनेर यहाँ डुङ्गा राखेको छ क्या। अब यसले के रिटर्न दिने, कहिलेसम्म दिने त यसले? मलाई कहाँ गएर पोर्ट बनाउनु त, सी पोर्ट होइन? भएको बाटोहरू राम्रोसँग कम्प्लिट भएको छैन होइन, रिटर्न दिएको छैन। यसमा हास्यास्पदै हिसाबले अलिकति वैकल्पिक देखायो भने ट्रान्सपोर्ट रेल हो, किन भन्दा त्यो चाहिँ हाम्रो नियमित भन्दा पनि फरक हो, तर त्यसको पनि मेरो विचारमा एउटा विभाग छ जस्तो लाग्छ मलाई। सो यसमा चाहिँ अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय टिमले चाहिँ के स्पष्ट पारिदिनु पर्यो भन्दा रिटर्न्स के हो, तपाईँहरूले अहिले भनिराख्नु भएको यो स्थापितवाला संस्था अथवा मन्त्रालयभन्दा बाहेक विकल्पबाट चाहिँ तपाईँले रेभेन्यू चाहिँ के जेनेरेट गर्नुहुन्छ, त्यो इन्भेस्टमेन्टको रिटर्न चाहिँ कति हो, यो चाहिँ जवाफ दिनु पर्यो। नेपाल सरकार होइन, सामाजिक सुरक्षा कोष आएछौँ होइन। भोलि मैले चाहिँ खालि कन्सर्न के गरेँ भन्दाखेरि आज हामीले गुड फेथमै गऱ्यो रे, भोलि कोहीसँग बाजिँदाखेरिको कुराहरू के छ यसका अहिले त क्रिटिकली हेर्ने बेला हो नि त। मैले भने विधेयकलाई त क्रिटिकली हेर्ने हो नि त। भोलि योजना आयोगसँगको यसको बिचमा द्वन्द्वहरू भयो भने के, प्रदेश सरकारसँगको द्वन्द्वहरू भयो भने के, उहाँले अहिले भने मैले बुझेँ यसलाई वित्तको अल्टरनेटिभ त्यो भनेर बुझेँ मैले, कोष अथवा क्यापिटल भनेर बुझेँ त्यो सृजना गर्दा, तर त्यसको जोखिम पनि त आज मूल्याङ्कन गर्नु पर्यो। जनताको पैसाबाट काम गर्ने भनेका छौँ हामीले, धेरै संस्थाहरू त्यो खालको भएको छ र हाम्रै आँखा अगाडिका उदाहरणहरू जुन भएको छ विमानस्थलमा अहिले भ्रष्टाचारको कुरा र त्यो चल्न नसकेका कुराहरू छ, त्यस्तोको पनि त अहिले नै सुनिश्चित गर्नु पर्यो। आज तपाईँ हाम्रो यो छलफलले जनताको भविष्यको पैसा सुरक्षित गर्ने कुरामा मैले चासो राखेको हो। सो मेरो प्रश्न चाहिँ के हो भन्दा योजना आयोगसँग चाहिँ अब यसको के हो त कोअर्डिनेसन?
होइन? यो दिएका कोषहरू जुन छ, जुनमा चाहिँ नागरिक कोषदेखि लिएर सबै चिजहरूसँग चाहिँ के छ त यसको, यो पनि त आज हामीले प्रश्न हुनु पर्ला नि त। वैकल्पिक विकास वित्त परिचालन भनेको छ क्या, यो हुनुपर्ने चाहिँ वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने क्या। भनेकै यहाँ के छ भन्दा वैकल्पिक विकास भनेको छ क्या, हामीले त खास वैकल्पिक वित्त भने हो नि त, होइन त? भनेपछि यो शब्दै रङ छ, विधेयकको तपाईँको शीर्षकै गलत रहेछ भने क्या। यसरी हेर्नु त तपाईँले सामान्य अर्थमा यो मान्छे कसैले पढ्यो भने उसले चाहिँ वैकल्पिक विकासै बुझ्छ यो। सो खास हुनुपर्ने त वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने हो यो। सो नामै मिस्टेक गरेर आएको छ सभापतिज्यू।
मिस्टेक त भइहाल्छ नि मान्यज्यू, यसलाई सम्झाउने हो, मिलाउने हो। अब
अघि सभापतिज्यूले हामी अस्ति बैठकमा आएन भनेर भन्नु, हामी नआए बेला जहिले गडबड भइरहेको छ कि यहाँ नामैमा पनि गडबड रहेछ। त अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त। अहिले त जुन ट्रेजरीमा अपर्याप्त छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या। मलाई यो वाला संशोधनमा चाहिँ के लाग्छ भन्दा संशोधनकर्ता मान्यज्यूहरूले एकदम पवित्र भावनाले जे जसो त्यो सङ्घीयता वित्तीय पनि अलिकति होस् भनेर राख्नु भएको छ। तर यो वालामा चाहिँ मलाई के लाग्यो भन्दा प्रदेश सरकार, स्थानीय सरकार र भोलि त उहाँहरूको आफ्नै कानुन बनिसकेपछि त उहाँहरूको आफ्नै फेरि संरचना बन्ला। प्लस मैले बुझेअनुसार कोषमा चाहिँ कुनै पनि प्रदेश सरकारले आफ्नो प्रदेशमा कुनै खालको योजना राख्न पर्यो भनेदेखि त माग गर्न सक्ने व्यवस्था पनि छ जस्तो लाग्छ मलाई। सो यो थप गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा म पहिला प्रदेशको पनि भनौँ न 65वटा कानुन बनाएर आइसकेका भएर प्रदेश सभाले आफ्नो कानुन बनाइसकेपछि उहाँको स्वायत्तता त्यहाँ नै छ। तर हामीले यहाँ यो कुराहरू केही डिक्लेयर गर्दाखेरि चाहिँ फेरि उहाँहरूको क्षेत्राधिकार चाहिँ हामीले अतिक्रमण गरे जस्तो पनि नहोस् होइन। अर्को मेरो एउटा जिज्ञासा चाहिँ के भन्दा अर्थ मन्त्रालयलाई जस्तै यसमा यसरी कोषहरू उठाउने भनेर कुरा गरेको छ, 2 वर्षमा किस्ताहरूको पनि कुरा गरेको छ। पहिला पनि मान्य कृष्ण गोपाल दाईको पालामा एकचोटि चाहिँ यस्तो कोष एउटा खडा भएको थियो, अक्षय कोष भनेर होइन। तर जिम्मेवार निकायहरूले त्यसको पैसा अहिलेसम्म दिएको छैन क्या। सो कोषलाई प्रतिबद्धता नेपालमा त धेरै प्रतिबद्धता धेरै कार्यान्वयन कम हुन्छ। सो त्यो प्रतिबद्धता अनुसार यो संस्थाहरूले गर्न नसकेमा चाहिँ फेरि के गर्ने, त्यसको चाहिँ के हुन्छ होइन। जस्तै नेपाल सरकारले 51% भन्ने हामीले राखेका छौँ जुन अहिले उल्लेख भइसकेका छैन। सो मैले चाहिँ के भने यस्तोमा चाहिँ कोषले कसरी फेरि फङ्सन गर्छ त, फेरि यसले अर्को जटिलता ल्याउला। पहिल्यै पनि यसो हेर्दाखेरि त्यस्तो अक्षय कोषहरूमा के समस्या भएको थियो भन्दा 3टा निकायले प्रतिबद्धता गर्यो, दुईटाले त्यसलाई पे गर्यो, एउटाले अहिलेसम्म गरेको छैन क्या। सो ताकेता पनि गर्दाखेरि सो त्यसको एउटा राम्रो नजिर चाहिँ हाम्रो कृष्णगोपाल दाईले गर्नुभएको थियो त्यो अक्षय कोष भनेर। यो पनि अब यो त अक्षय कोष त होइन, यो त लगानीवाला कोष हो, तैपनि सो त्यसको चाहिँ भोलि के हुन्छ, भोलि फेरि त्यसको दोष यो विधेयकमा आउने खालको अथवा त्यो जटिलता भयो। जस्तो आज पो सरकार एउटा छ, भोलि हुँदाखेरि यसलाई मान्यता, यहाँ त नियन्त्रित निसक्रियता पनि त यो देशको एउटा रोग हो नि त होइन। सो त्यसले गर्दा के हुन्छ, जस्तै यो सरकारले यो चिजलाई ल्यायो तर अर्को सरकारले यो चाहिँ अब अर्को किस्तामा पनि दिन सक्दैन भन्ने खालको भइदियो भने त यो विधेयक त फेरि जटिलतामा पर्छ। सो त्यसको चाहिँ सचिवजीले मलाई एकचोटि
मान्य नारायणी शर्माज्यू।
मूल्याङ्कन अनुगमन त हुनु पर्यो, फेरि स्वेच्छाचारी हुन नदिन पनि कानुनले नै सुनिश्चित गर्नु पर्यो होइन। अर्को मलाई यो संशोधन दुईटालाई चाहिँ हामीले एकछिन छलफल गर्नुपर्छ जस्तो लाग्यो मलाई, किन यो चाहिँ थप गर्ने भनेर छ होइन। यो प र फ थप गर्नुपर्ने र उपदफा 2 मा जुन हुनुपर्ने भनेको छ होइन, निर्णय लगानी छनौट प्रक्रिया मूल्याङ्कन प्रतिवेदन र अनुबन्ध दस्तावेजहरू सार्वजनिक गरिनुपर्ने छ भनेर यो होइन। किन यो त पब्लिक, किन अब यो हाम्रो फ्रेमवर्क, हाम्रो गभर्नेन्सको फ्रेमवर्कबाट हामीले छुट्टै गर्दैछौँ, थप पुँजी वैकल्पिक पुँजी अथवा वित्त भनेर गर्दैछौँ, तर यसको चेक एन्ड ब्यालेन्स पनि त इम्पोर्टेन्ट भयो नि त होइन। सो यो प पनि ठिक छ र अब फले अझ हामीलाई अझ बलियो चाहिँ कहाँ बनाउँछ भन्दा कोषले कुनै पनि आयोजनामा लगानी गर्दा आयोजना छनौटका लागि न्यूनतम आर्थिक, सामाजिक, इभन यसमा त म सांस्कृतिक पनि थपाउँ भन्छु क्या। किन त कहिलेकाहीँ जस्तो अहिले हामीले देखिरहेकोमा हाम्रो त सांस्कृतिक विविधता पनि एकदम धेरै छ, तर त्यसले त्यसलाई कस्तो असर गर्छ भन्ने मूल्याङ्कन पनि हुनु पर्यो। सामाजिक र सांस्कृतिक भन्दा ठुलो कुरा, वातावरणीय भन्दा ठुलो कुरा त नाफा त होइन नि त होइन, त्यो त पुर्खौँदेखि चलिआएको मान्छेको पहिचानसँग जोडिएको कुरा भयो। सो मूल्याङ्कन मापदण्ड निर्माण गरी त्यसको पालना गर्नुपर्नेछ, त्यस्ता मापदण्ड सार्वजनिक I think यसले हामीलाई यो कानुनलाई अझ बलियो र तपाईँको पब्लिक डोमेनमा पनि जाने एउटा बाटो पनि खुलाइदिन्छ। त्यो भयो भने एटलिस्ट पिपलले पनि त यसमा पार्टिसिपेट त गर्न पाए, आफ्नो जनप्रतिनिधिहरूलाई अनुरोध गर्नेदेखि लिएर सबै। सो यो प र फमा चाहिँ एकछिन छलफल गर्नु पर्ला जस्तो लाग्छ सभापतिज्यू मलाई। अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन यो गरेकोमा सार्वजनिक गर्ने भन्ने कुरा र जस्तै पर्यावरणीय कुरा पनि आइहाल्यो, सांस्कृतिकवाला कुरा पनि मैले कहाँनिर कन्सर्न राखेँ भन्दा भोलि विकासको नाममा कुनै एउटा समुदाय एउटा भूगोलको चाहिँ फेरि पहिचानै मेटेर पनि विकास भन्ने पार्ट नहोस्, त्यो पनि हामीले किन सुनिश्चित गरौँ भन्दा यसले जहिले पनि पछि विकास र संरक्षणको द्वन्द्व भइरहेको छ क्या। सो हामीले राखेन पहिल्यै मूल्याङ्कन गऱ्यो भने त एटलिस्ट त्यसमा छलफल पनि हुन्छ, सार्वजनिक पनि हुन्छ, पब्लिक पार्टिसिपेसन पनि हुन्छ। फेरि यसमा एउटा कन्सिडर गर्न म के रिक्वेस्ट गर्छु भन्दा ILO 169 ले पनि जल, जमिन र जङ्गलको स्वामित्व अधिकार चाहिँ स्थानीयलाई नै दिएको छ। त्यो ट्रिटी हामीले पनि साइन गरेका छौँ। सो त्यसलाई पनि हामीले सन्तुलित गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ यसलाई क्राफ्ट गर्दाखेरि, यसलाई जुन कारिगरी गर्दाखेरि, यो विधेयकलाई कारिगरी गर्दाखेरि चाहिँ हामीले ती सबै पक्षलाई समेटेको छ भन्ने सन्देश पनि एकदम महत्त्वपूर्ण भएकोले गर्दा सार्वजनिक गर्नुपर्ने कुरा र त्यहाँको सांस्कृतिक कुराहरू जुन चाहिँ त्यहाँका भूमिपुत्र अथवा त्यहाँका भूमि मान्छेहरूलाई चाहिँ त्यसले सम्बोधन गर्ने पनि हुनुपर्छ। चुनौतीहरू के हो होइन, मलाई के लाग्छ भन्दा हामीले यसलाई राम्रोसँग इन्जिनियरिङ गर्न सक्यो भने यसले पोलिटिकल लिडरसिपलाई पनि ट्र्याकमा ल्याउनलाई मद्दत गर्छ जस्तो लाग्छ। किन भन्दा यो त तथ्य तथ्याङ्क रिटर्न्सहरू होइन त्यसमा आधारित हुन्छ होइन। सो मलाई चाहिँ कस्तो मैले के देखिरहेको छु भन्दा कतिवटा समितिहरू बन्या हुन्छ क्या, अब यो विधेयकले पनि बनाउँछ, तर त्यसको फङ्सनिङ साँच्चीको फङ्सन अहिले पूर्ववक्ता मान्यज्यूहरूले पनि कसरी भन्नुभयो भन्दा एकैजना मान्छेको कतिवटा रोल हुने मान्छेहरू नै हामीले यहाँ देखिरहेको छौँ, कम्ती मात्र स्वायत्त छ होइन। तर फेरि एट the same time कस्तो भन्दा यो विधेयक बनेपछि कार्यान्वयनमा जाँदाखेरिका जटिलताहरू त आउनै बाँकी छ भन्छु कि म। अहिले यो कोठामा हामीले यति छलफल गरेर पुग्दै पुग्दैन, त्यो जाँदाखेरि कतिवटा जटिलताहरू आउँछ। मलाई चाहिँ के लाग्छ भन्दा उद्देश्यलाई पनि केन्द्रित हुनु पर्यो, यसको ठ्याक्क उद्देश्य, औचित्य, प्रस्तावनाको एसेन्सलाई पनि त्यो हुने गरेर भयो भनेदेखि चाहिँ यसले फङ्सनिङमा अझ आफू लाग्न पनि सक्छ जस्तो लाग्छ होइन। सो यसमा मैले यसो देख्दाखेरि हाम्रो यो विभिन्न निकायहरू जस्तो अहिले हाम्रो विज्ञ सरले भन्नुभयो अनुसार विभिन्न अध्ययन लिट्रेचर्सहरू रिभ्यू गरेर हामी यो पोइन्टसम्म त पुग्यौँ, तर अब्जेक्टिभमा जाँदाखेरिको लागि चाहिने चिजहरू के हो त, प्रोजेक्ट इम्प्लिमेन्टेसनका कुराहरू के हो? जस्तै एउटा एकदम ठुलो चङ्क भनेको इन्जिनियरिङ होला होइन, एउटा एकदम इम्पोर्टेन्ट भनेको फाइनेन्सियल एस्पेक्ट्सहरू होला, CFO पनि हुनसक्छ, इन्भेस्टमेन्ट अफिसर भने जस्तो होइन, फाइनेन्सियल अफिसर पनि त्यसले ट्र्याकमा राख्ने हुनु पर्यो। यो मैले यसो देख्दाखेरि यसमा अपर्च्युनिटी, चुनौती जति छ अपर्च्युनिटी पनि त्यति नै छ क्या। किन भन्दा हामीले कस्तो बडी क्रिएट गर्दैछौँ त, कानुनी जटिलता भयो भने यसबाट कसले चाहिँ फङ्सनिङ गर्न सक्छ हाम्रो। किन भन्दा यो यसमा म सभापति मार्फत समितिलाई के निवेदन गर्छु भन्दाखेरि यसमा हामीले अलिकता हामी महत्त्वाकाङ्क्षी पनि भएको छौँ, हुनु पनि पर्छ। त्यो भनेको इन्टरनेसनल लेभलमा सम्म पनि हामीले अट्र्याक्ट गर्ने मोडलमा जान खोज्दैछौँ हामी। भनेपछि हाम्रो सिस्टम पनि त त्यही अनुसार हुनु पऱ्यो नि, जारी गर्ने तर हाम्रो सिस्टमलाई उसले कसरी हेर्छ त लगानीकर्ताले भन्ने कुरा होइन। अनि हामीले आन्तरिक पनि हेर्नु पऱ्यो फेरि, लगानी बोर्डदेखि लिएर अघि एक दुईवटा राम्रो सुझावहरू गभर्नर सहित हुने भयो। तर के हो भन्दाखेरि बनेको बडी बैठकै बस्न नसक्ने यस्तो खालको हामीले धेरै देख्छौँ क्या। अहिले हामी एकदम एक्साइटेड भएर सबैजनाले सक्रिय सहभागिता पनि जनाइरहेको छौँ, किन भन्दा हामी सबैजनाले त्यो कमन अब्जेक्टिभ उद्देश्य हेरेका छौँ, तर फङ्सनिङ गर्न जाँदाखेरि के हुन्छ के हुन्छ क्या। सो त्यो संरचना मैले पनि धेरै ठाउँमा देख्दा अहिले पूर्ववक्ता मान्य मन्त्रीज्यूले पूर्व मन्त्रीज्यूले भन्नुभएको पनि होइन, त्यो धेरै संरचनाहरू फङ्सनिङै छैन। अनि त्यो संरचनाहरू चाहिँ हामीलाई एसेटभन्दा एउटा पोइन्टमा गएर चाहिँ लायबिलिटी बन्न जान्छ क्या। सो बरु यसमा हामीले के व्यवस्था गर्न सक्नु पर्यो भन्दा उसको बैठकहरू पनि निर्धारण अथवा त्यसको प्रथम बैठकमा दोस्रो बैठकमा जाँदा चाहिँ पहिलो बैठकबाट भएको उपलब्धि के हो चाहिँ पहिला हुनुपर्ने, समीक्षात्मक हुनुपर्ने। सो यस्तो चिजहरूमा चाहिँ हामी अलिक कन्सर्न हुनुपर्छ। सो यो संरचना यतिले मात्र चाहिँ जुन हामीले लिएको अब्जेक्टिभ पूर्ति हुन्छ जस्तो चाहिँ लाग्दैन सभापति। योजना आयोगको वाला पार्टलाई हामीले सम्बोधन गर्न सक्यौँ, यसले पनि अहिलेको हाम्रो यो छलफल जुन अलिकति क्रिएटिभ कन्स्ट्रक्टिभ नै भइरहेछ त्यसलाई अलिकति सम्बोधन गर्छ जस्तो लाग्छ। अब यो जुन अहिले सचिवज्यूले भन्नुभएको उहाँले ठाउँ पनि निकाल्न भएको रहेछ, गमा भएको पार्टलाई र चमा भएकोमा चाहिँ यो सङ्ख्या चाहिँ जहिले पनि के हुँदो रहेछ भन्दा यसरी गर्दै जाँदा भन्छ, 9 भनेपछि 11 हुन्छ, 11 13 हुँदै त्यो बिस्तारै बढ्दै जान्छ। तर यसमा एउटा कन्सर्न चाहिँ के गर्नु पर्यो भन्दा सम्बन्धित मन्त्रालयसँग भइसकेपछि मेरो विचारमा फेरि यो यस्तो छ सभापतिज्यू, यो दुईवटा चिज चाहिँ एउटा बैठकमा दुईजना मान्छे भयो भने चाहिँ प्रोडक्टिभ भन्दा पनि झगडा बढी हुँदो रहेछ। एउटा चाहिँ इन्जिनियर दुईवटा भयो भने, एउटा चाहिँ विज्ञ दुईवटा भयो भनेदेखि जहिले पनि विज्ञ दुईजना भने कसको विज्ञता धेरै भन्ने त्यो उहाँहरूको अहङ्कारलाई नै सम्बोधन गर्न परिरहेको हुन्छ। इन्जिनियरको पनि मेरो क्यालकुलेसन ठिक र उसको क्यालकुलेसन ठिकमा बहस जान्छ। त्यसले गर्दा यसमा एउटा श्रीमान सचिवजीले भन्नुभयो जस्तो ग र च होइन बरु सेयर धनीको तर्फबाट दुई गर्न सक्यो भनेदेखि त्यसले महिलाको साइडलाई पनि हुने भयो र त्यो कुनै पनि कग्निटिभ बायसनेसबाट पनि नहुने भयो क्या। र मन्त्रालय पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयका इन्जिनियरिङ सेवाका सहसचिव मध्ये मन्त्रालयले तोकेको दुईजना भन्ने मन्त्रालयको प्रतिनिधित्व पनि भइसक्यो र अविच्छिन्न भएकोले गर्दाखेरि त्यहाँ त इन्स्टिट्युसनल मेमोरी त्यसै पनि जाने भयो। दुईवटा र एउटाले तात्विक त्यति फरक पारेन क्या त्यहाँनिर, किन मन्त्रालयले त्यसलाई रेस्पोन्स गर्दाखेरि अथवा त्यसको उप छलफल गर्दा एकजनाले लाने कुरा पनि त्यही नै हो, दुईजनाले लाने कुरा पनि त्यही नै हो होइन। त्यसमाथि यहाँ निर्देशक समिति भनेर जुन अघि हामीले परिकल्पना गरे र पछि कम्पनीको रूपमा रहने भनेर सहायक कम्पनीलाई हामीले हटाएर कम्पनी नै बनाइसकेका छौँ। कम्पनी भयो भने त कम्पनीभित्र त त्यो पूर्वाधारको विज्ञता त त्यहीँभित्र हुने भयो नि त। सो त्यसले गर्दाखेरि मैले यसो देख्दाखेरि चाहिँ जुन अहिले मान्यज्यूहरूको पनि कन्सर्न जुन म एकदम सम्मान पनि के गर्छु भन्दा समावेशिता जे होस् अहिले त्यो चित्र र चरित्र हेर्दाखेरि आम नागरिकले पनि त्यो कतिको समावेशी भएको छ कि छैन भन्ने प्रतिक्रिया चाहिँ जाग्छै जाग्छ होइन। त्यसमा चाहिँ यो सेयर धनीको तर्फबाट भन्नेमा चाहिँ हामीले मिलाउन सक्छौँ जस्तो लाग्छ। अर्को चाहिँ दफा 52 र 10लाई चाहिँ हामीले को अन्तर सम्बन्धको हिसाबले छलफल गर्नुपर्छ जस्तो लाग्छ सभापति।